दर्शकवृन्द, हामी यति बेला नयाँ बानेश्वरमा छौँ र शिक्षकहरूको जारी सडक आन्दोलनको क्रममा बानेश्वर क्षेत्र तनावग्रस्त भएको छ। माइतीघर मण्डलाबाट बानेश्वरतर्फ अघि बढेका शिक्षकहरू र प्रहरीबीच अहिले धकेलाधकेल भइरहेको छ। हजारौँ सङ्ख्यामा रहेका शिक्षकको हुलले प्रहरीको ब्यारिगेट तोड्न खोजिरहेका छन्। सो क्रममा प्रहरीले बल प्रयोग गरेको छ। शिक्षकहरू बानेश्वरको एभरेस्ट होटल अगाडिबाट प्रहरी घेरा तोड्न खोजिरहेका छन्। शिक्षकहरूले विरोध प्रदर्शन गरेपछि काठमाडौँको ट्राफिक पनि अस्तव्यस्त बनेको छ। आज बिहान मात्रै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको पहलमा शिक्षक नेतृत्वसँगको वार्ता निष्कर्षविहीन टुङ्गिएको थियो। आन्दोलनलाई मर्यादित र संयमित बनाउन श्रेष्ठले आग्रह गरेका थिए। संसदमा प्रस्तावित विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक अहिले आन्दोलनरत छन्। विभिन्न जिल्लाबाट शिक्षक शिक्षिका काठमाडौँका लागि आएका छन्। सामुदायिक विद्यालयको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घको आह्वानमा यो आन्दोलन जारी छ। विशेष गरी महासङ्घले देशभरका सबै सामुदायिक विद्यालयहरू बन्द गराएको स्थिति छ र अहिले आन्दोलन झन् चर्किरहेको छ। उनीहरू के भन्छन् त यो हेरौँ।
यो शिक्षा अहिले जुन किसिमको मस्यौदा तयार गरेको छ शिक्षा विधेयकको, त्यो विधेयक विद्यार्थी मैत्री हुनुपर्छ, दक्ष जनशक्ति नेपालमै उपयोग गर्न सक्ने किसिमको हुनुपर्छ र दक्ष जनशक्तिलाई विदेश पलायन गराउने खालको विदेशीको इसारामा यो नेपाललाई उजाड मरुभूमि बनाउने किसिमको जुन किसिमको मस्यौदा आएको छ, यसको हामी घोर भर्सना गर्छौँ र यसलाई अविलम्ब संशोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
के तपाईँहरूका मुख्य चाहिँ के आपत्ति हो यो विधेयकलाई लिएर? तपाईँहरूलाई के के कुराले चाहिँ असर गर्ने जस्तो देख्यो? तपाईँहरू आफ्ना स्वार्थ कहाँ मिलेनन्?
सुन्नु, तपाईँहरू पत्रकार हुनुहुन्छ, कृषि प्रधान देश, 80% भन्दा बढी साथीहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। कृषि क्षेत्रलाई सुनिश्चित गराउने खालको विधेयक तपाईँले कहीँ देख्नु भएको छ? यो सरासर पहिलाको जुन विधेयक थियो त्यसलाई राजनीतिक हस्तक्षेप गराउने, विद्यालयमा राजनीतिक दबदबा बढाउने, शिक्षकहरूलाई आफ्नो अन्डरमा राख्ने, राजनीतिक दबावमा पारेर यो शिक्षा नीतिलाई धाराशाही बनाउने र दक्ष जनशक्ति विदेश पलायन गराउने खालको जुन यो मस्यौदा आएको छ त्यसलाई तत्काल संशोधन गरिएन भने तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, दक्ष जनशक्तिहरू नेपालमै उपयोग नभइकन उनीहरू विदेश पलायन हुने किसिमको यो एउटा किसिमको छनक दिइसकेको छ। त्यस कारणले तपाईँहरूको पनि पूर्ण साथ र सहयोगको म अपेक्षा गर्दछु।
जस्तो तपाईँहरूलाई स्थानीय तह अन्तर्गत रहनु पर्यो भन्ने कुरामा चाहिँ मूल आपत्ति हो अहिलेको विधेयकलाई।
यो मात्रै होइन नि, मैले भनिसकेँ, यो विधेयक वैज्ञानिक छैन, होइन। प्राविधिक धारतर्फ शिक्षालाई लैजानुपर्छ, प्राविधिक दक्ष जनशक्ति नेपालमा उत्पादन गर्नुपर्छ भन्ने आभास कहाँ पाउनु भएको छ यो विधेयकमा? कहीँ पाउनु भएको छ? र अहिलेको यो दक्ष जनशक्ति यो तपाईँको विदेश पलायन भइरहेका छन् युवाहरू अध्ययनको नाउँमा, र नेपालमै उनीहरूलाई अध्ययन गर्ने वातावरण बनाउनुपर्छ भन्ने केही सुनिश्चितता देख्नु भएको छ यो विधेयकमा? सरासर 2028 सालको विधेयकमा राजनीतिक प्रभावमा पारेर शिक्षकहरूलाई, विद्यार्थीहरूलाई आफ्नो काबुमा राखेर हामीले दमन गर्नुपर्छ भन्ने किसिमको जुन एउटा मनसायले यो ऐनको मस्यौदा तयार पारेको छ, यो आपत्तिजनक छ, खेदजनक छ।
जस्तो तपाईँहरू शिक्षा मन्त्रालयले वार्ताको लागि बोलाउँदा पनि जानु भएन, बानेश्वरमा शक्ति प्रदर्शन गर्न आउनुभयो नि।
शिक्षा मन्त्रालयसँग त हाम्रो अहिलेसम्म दशौँ पटक वार्ता भइसक्यो। 31 बुँदे सहमति भएको छ, 51 बुँदे सहमति भएको छ। अहिलेसम्म यहाँ आउँदाखेरिका लागि 4 चरणमा हाम्रो आन्दोलन भइसकेको छ। कुनै चरणमा पनि राज्यले नसुनेपछि हामी बाध्य भएर यो चरणको आन्दोलनमा आएका छौँ। यो आन्दोलन शिक्षाका लागि मात्रै होइन, समग्र शैक्षिक सुधारका लागि आन्दोलन भएको कारणले अभिभावकले, विद्यार्थीले राम्रोसँग मनन गरेर वैज्ञानिक किसिमको शिक्षा, दक्ष जनशक्ति उत्पादन गराउने शिक्षा र त्यसमै हाम्रो जनशक्ति त्यसमै उत्पादन गर्ने, त्यसमै प्रयोग गर्न सक्ने किसिमको शिक्षा, अविलम्ब त्यस्तो किसिमको शिक्षा लागू गर्नका लागि यो संशोधन तत्काल परिमार्जन गर्नका लागि जरुरी छ। जसका लागि हामी कर्मचारीसँग वार्तामा बसेर कुनै औचित्य छैन। प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री र कानुन मन्त्रीको रोहबरमा शिक्षकका प्रतिनिधिहरूसहित वार्ताका लागि हामी आह्वान गर्दछौँ। त्यसका लागि नेपाल सरकारले वातावरण बनाएन भने जिउ ज्यान आहुति दिएर देशको भविष्यलाई सुनिश्चित गर्नका लागि हामी लाखौँ युवा यहीँ प्राण त्याग गर्न पनि तयार छौँ।
त्यहाँ समावेश गरेर यो विधेयक ल्याइदिएको भए यो आन्दोलन गर्नुपर्ने पनि थिएन र विद्यालय बन्द गर्नुपर्ने पनि थिएन। अब यसमा हामी पनि चिन्तित छौँ। हामी चाहिँ यो
कहिलेसम्म सर अब विद्यालय बन्द गरेर जुन सरहरू काठमाडौँ केन्द्रित गरी आन्दोलनमा आउने कहिलेसम्म हो?
होइन, यो त अब सरकारले पनि सोच्नुपर्छ। अब यसलाई चाहिँ छिटै अब एउटा तार्किक तरिकाले वार्तामा चाहिँ बोलाउने, अब यो आन्दोलन बन्द गरेर वार्तामा आइज नभनेर वार्ता र आन्दोलन सँगसँगै गरेर चाहिँ कहिले समाधान हुन्छ, छिटोभन्दा छिटो सम्पूर्ण पक्ष लाग्नुपर्छ।
भनेपछि माग पुरा नभएसम्म विद्यालय बन्द हो।
होइन, माग त पुरा हुनैपर्छ।
माग पुरा नभएसम्म विद्यालय बन्द गरे आन्दोलन हो।
बन्द हुन्छ।
कहिलेसम्म?
अब यसको त अनिश्चित छ, यो त एक दिनसम्म भन्ने छैन।
बच्चाहरू त पढ्नुबाट वञ्चित हुने भएन।
हामी चिन्तित छौँ। हामी पछि हाम्रो बिदा कट्टा गरेर भए पनि बच्चाहरूको पठन पाठनलाई पूर्ति गर्नेछौँ।
नभइकन नेपाल सरकारको कारणले गर्दाखेरि यस्तो अस्तव्यस्तता भएको स्थिति छ।